चाहिँ हाम्रो एक दिने नेवारी परिकारको प्रशिक्षण कार्यक्रम हो। यहाँ चाहिँ हामीले नेवारी परिकारहरू आज सिकाउँदैछौँ। मौलिक स्वादलाई चाहिँ जीवन्त राख्नका लागि हामीले कार्यक्रम आयोजना गरेका हौँ।
हाम्रो नेवाः मिसा पुचःद्वारा आयोजित यो एक दिने प्रशिक्षण कार्यक्रम यहाँ भव्य रूपमा सञ्चालन भइरहेको अवस्था छ। यहाँ हाकु छ्वय्‌लाको लागि चाहिँ यहाँ मासु परालमा पोलिँदैछ भने।
एउटा एउटा हाल्दै यता सरेर चलाउँदै निस्किने क्या यताबाट। अब एउटा हाल्नेले त्यो पल्टाइसक्नु, चलाउनु त्यसलाई।
तपाईँले सिक्नुभएको? आज फर्स्टचोटि?
आयो।
ओके, ल, एउटा ठुलो उपलब्धि भयो।
उसमा कन्फ्युज भइरहेको थिएँ, कतिको बाक्लो हाल्ने अनि कतिखेर फर्काउने भन्ने। अहिले चाहिँ अब फर्काउनु पनि जान्यो, हाल्नु पनि जान्यो। यो त अब लेखेको छँदैछ, आइहाल्छ।
ओके, ल।
आइसक्यो बाह्र।
Very good. ल, यसरी सबैजनाले सिक्दै हुनुहुन्छ है नआएको कुराहरू। सो हाम्रो नेवारको एक प्याला खाएपछि चाहिँ अनि दुनियाँहरूको हुन्छ।
ल, अब हाम्रो यमरीको लागि हामी सुरु गर्दैछौँ, होइन?
अब यो हिसाबले
यमरीको लागि चाहिँ हाम्रो यहाँ
यसलाई चुचो पार्नलाई चाहिँ यसरी हामीले
उदास दाइले यहाँ ट्रेनिङ दिँदै हुनुहुन्छ दाजुले।
बिस्तारै घुमाउँदै।
अब यो अहिले हामी
यसरी घुमाउँदै हामीले चुचो बनाउँदै जानु पर्यो यसरी। अब यो चुचो भयो नि, यसलाई हामीले बैठक गर्नु पर्यो यसरी।
थ्याप्च्याउँदै जानु पर्यो। सो अलराइट, म आज यही कार्यक्रमबाट नै हाम्रो पुस 15 गते सोमबारको दिन नेवाः पसः मुना पुचःबाट चाहिँ पिकनिक जाँदैछौँ, त्यो पनि जानकारी गराउन चाहेँ है। र पिकनिकमा चाहिँ यही ग्रुपले यसरी नै हाकु छ्वय्‌ला बनाउने भनेर पनि हामीले यहाँनिर आज सल्लाह गऱ्यौँ है त। सो कहाँसम्म सक्सेस हुन्छ, यो ग्रुपले चाहिँ साथ दिए भन्मा अवश्य पनि सक्सेस हुनेछ है। सो दिने हो त साथ? Okay, all right. मासु यहाँ 12 देखि 13 छ। त्यो छिल्नुपर्छ नि त। यहाँ चाहिँ नेट 12 किलो होला।
तेल हालिदिउँ, हालिदिउँ। तेल हालेकै छैन। यही होइन तेल? भुटेको तोरीको तेल। कति हाल्नु भन्नु त? तेल
पनि हाम्रो भुटेको तेल होइन? भुटेको प्योर तोरीको तेल काठमाडौँबाट मगाएको।
सो अलराइट गाइज, अब म चाहिँ छोइला टेस्ट गर्नु गइरहेको छु। यहाँ छोइला हाम्रो रेडी भइसकेको अवस्था छ, ट्याक्क लाएर है। सो, ल, मलाई पिरो नहालिकन, पिरो नहालिकन। सो अलराइट गाइज, यो चाहिँ छोइला है त हाम्रो। यस्तो छ। म टेस्ट गरेर भन्दैछु है त। ल, अब हामीले सबै कुरा थपेको छौँ। एउटा एक पिस यता दिनु त।
दसैँ आउनुपर्छ।
यसमा नुन थप्यौँ हामीले? ल। सो अलिअलि सबै कुरा थपेर फेरि टेस्ट गर्नु गइरहेको छु।
सबैजनाको मुख अनुसार।
फोटो पनि लिइदिनु ल है। सबैको नि प्रवीणजी, फोटोहरू पनि चट्ट बसेर।
मेरो लागि यसलाई है त। आम्मामा, यहाँ माथिबाट झरिरहेछ। जे खायो त्यही मिठो छ गाइज आज। यसरी खानुलाई चाहिँ नेवारै भएर जन्मिनुपर्छ है। बाबा। के मिठो भएन? तिमीले पनि ल, यो खाने होइन नि त। सबले, अनि सबले खाइसकेको हो त्यो। ल हेर यहाँ खाएर मातिसक्यो। आँखा रातो रातो भइसकेछ। ल, खाली भइसक्यो। आँखा त पुरा के हो त अनि, रसिलो रसिलो भइसक्यो त अनि। यसलाले हो। ल, चियर्स, ल। ल, चियर्स। आठ। नेवारको छोरी भएपछि यतिको चाहिँ हुनु पर्यो क्या।
यो छोइला र यो ऐला खाँदाखेरि अनि मात्रै हामी नेवारको छोरा जस्तो लाग्छ।
ल गाइस, त भोजमा मातेको मान्छे हेर्नु है यहाँ। सो हेलो एभ्रिवान, ज्वजलपा है। आजको भ्लग चाहिँ मैले यहाँ इन्द्राणी ब्याङ्क्वेटमा आएर स्टार्ट गरिरहेको छु। आजको विशेष चाहिँ के हो भन्दाखेरि आज बिर्तामोडमा नेवाः पसः मुना पुचःले एक दिने नेवारी आइटमको ट्रेनिङ राखेको छ है। र यसको आयोजक चाहिँ हाम्रो मिसा पुचःले गर्नुभएको हो। सो भित्र प्रोग्राम स्टार्ट भइसकेको छ होइन, कार्यक्रम सुरु भइसकेको अवस्था र पछाडिपट्टि चाहिँ सो हाकु छेलाहरू बनाउने पनि स्टार्ट भइसकेको अवस्था। म तपाईँहरूलाई बिस्तारै बिस्तारै भित्र गएर सबै देखाउनेछु। सो आज अलिकति रमाइलो हुनेवाला छ। So stay tune guys.
र यो विशेष गरेर यो कार्यक्रम राख्नुको तात्पर्य भनेको चाहिँ हामीले विगत 5-6 वर्षदेखि फुड फेस्टिभल कार्यक्रमहरू गरिरहेका छौँ। त्यो फुड फेस्टिभलमा चाहिँ हाम्रो खानेकुराहरूको स्टल राख्नलाई हामीलाई निकै धौधौ भइरहेछ यहाँ, किनभने सिक्नु भएको छैन, जान्नु भएको छैन र हामीले कहाँ कहाँबाट खोजी खोजी घिसारी घिसारी ल्याएर चाहिँ तपाईँले राखिदिनु पर्यो भनेर भनिरहेछौँ। अब यो प्रशिक्षणले चाहिँ त्यसलाई एउटा टेवा पुऱ्याओस् र स्टल राख्ने मान्छेहरूको चाहिँ एउटा लाइन लागोस् क्या, अनि हामीलाई पनि एउटा मजा आउँछ व्यवस्थापन गर्नलाई। र त्यही कार्यमा यहाँहरूले सिकेको कुराहरू चाहिँ भोलि आफ्नो आफ्नो टिम बन्ने, अब यहाँ सिक्न आउनु हुनेहरूको कोही 4 जना, कोही 5 जना, कोही 6 जना ग्रुप बनेर चाहिँ हामी एउटा यस्तो आइटम राख्ने, यस्तो आइटम राख्ने भन्दाखेरि त्यसले चाहिँ एउटा छुट्टै माहौल ल्याउँछ। र त्यही कार्यमा चाहिँ यहाँहरूको भोलिको दिनमा सहभागिता रहोस् भन्ने आशा राख्दै यो प्रशिक्षण कार्यक्रम चाहिँ पूर्ण रूपमा सफल रहोस् र यस कार्यक्रमले चाहिँ एउटा नतिजा चाहिँ भोलि अब यो पुसमा हाम्रो फेस्टिभल कार्यक्रम हुँदैछ, त्यो कार्यक्रममा चाहिँ हामीलाई स्टल राख्नलाई चाहिँ कुनै कमी नहोस् भन्ने आशा राख्दै मेरो छोटो भनाइ यही अन्त्य गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू तथा यस हाम्रो मिसा पुचःको सचिवज्यू। नेवाः पासा मुना पुचःको भातृ संस्था नेवाः मिसा पुचःको नेवारी परिकारहरू प्रशिक्षण एक दिने तालिममा आजको कार्यक्रमका प्रमुख अतिथिज्यू हाम्रो मातृ संस्थाको अध्यक्ष, त्यसै गरी आजको यस कार्यक्रमलाई सफल बनाउनको लागि आउनुभएका हाम्रो प्रशिक्षकद्वय मोनित महर्जनज्यू र दुर्गा हलवाईज्यू, त्यसै गरी हाम्रो पासामुनाका सम्पूर्ण कार्य समितिका पदाधिकारीज्यूहरू, लाखे समिति संरक्षण लगायत जति पनि पासामुना अन्तर्गत रहनुभएका उपसमितिहरूका पदाधिकारीज्यूहरू र आजको यस कार्यक्रममा प्रशिक्षण लिनका लागि आउनुभएका सहभागी सम्पूर्ण भाजु मैजुहरूलाई म स्वागत तथा अभिवादन टक्र्याउन चाहन्छु। आजको यस कार्यक्रमको औचित्य अघि नै पूर्ववक्ता अध्यक्षज्यू लगायत हाम्रो आजको ट्रेनर मोनितज्यूले प्रष्ट पारिसक्नु समयको पाबन्दी सम्झिँदै त्यो कुराहरूलाई मैले दोहोऱ्याउन चाहिनँ।
म त भर्खर देख्दैछु सबैलाई। सो, यहाँ औपचारिक कार्यक्रम, उद्घाटन कार्यक्रम चाहिँ सकिएर अब पछाडि किचनतिर अब खानपिनको ट्रेनिङको लागि सबैजना बाहिर निस्किँदै हुनुहुन्छ हलबाट। यहाँ सबै नेवारी परिकार है, यो मौलिक नेवारी परिकारको प्रशिक्षण लिनको लागि आउनु भइरहेछ सबैजना। हाम्रो नेवाः पासामुना पुचःको भातृ संस्था नेवाः मिसा पुचःद्वारा आयोजित कार्यक्रम हो यो। सो निकै नै राम्रो कार्यक्रम र एकदमै आवश्यकता लागेको कार्यक्रम थियो यो, भइरहेछ। सो हामी अब किचनतिर लाग्दैछौँ है त एकछिन। सो अल राइट, अब खाना पकाउनु सबैजना रेडी। अब खानामा कपाल पर्छ भनेर होला होइन यो लाउनु भएको। ल ट्याक्क लाएर यहाँ भिडभाड किचनतर्फ लागौँ। बाटो पुरै ब्लक। यो पकाउने ठाउँ चाहिँ अगाडि राख्नु पर्थ्यो नि टेन्ट लाएर। यो कुनामा त एकदम साँघुरो भयो नि त। सो यता हाम्रो मिसा पुचःका अध्यक्ष निलम श्रेष्ठ, ज्वजलपा। अनि आजको कार्यक्रमबारे छोटकरीमा भनिदिइहाल्नु न किचनभित्रै।
आजको चाहिँ हाम्रो एक दिने नेवारी परिकारको प्रशिक्षण कार्यक्रम हो। यहाँ चाहिँ हामीले नेवारी परिकारहरू आज सिकाउँदैछौँ। मौलिक स्वादलाई चाहिँ जीवन्त राख्नका लागि हामीले कार्यक्रम आयोजना गरेको हौँ। यसमा हाम्रो ट्रेनर पनि आउनु भएको छ दमकदेखि। हाम्रो दुईजना ट्रेनर हुनुहुन्छ। लगभग हामी 30 जना सहभागी भएको छौँ सिक्नको लागि। यही हो हाम्रो कार्यक्रमको आजको थिम चाहिँ। धन्यवाद।
अनि आइटमहरू के के?
आइटम हाम्रो यःमरि रहनेछ, छोइला छ, अनि बारा, खाजा सेट छ। यो चाहिँ जुन हामी नेवार समुदायमा चाहिँ म्याक्सिमम युज हुने परिकारहरूलाई चाहिँ अलिकति मौलिक स्वादको लागि बढी फोकस छ आजको हाम्रो कार्यक्रमको।
हजुर, जानकारीको लागि धन्यवाद। र उहाँ हुनुहुन्थ्यो हाम्रो मिसा पुचः, नेवाः मिसा पुचःका अध्यक्ष। र उहाँले भनेको आइटमहरू म तपाईँलाई सबै देखाउँछु है। त्यहाँनिर हाकु छेला बन्दैछ है, अघि मैले हेरेर आएको, एकदम भिडभाड भएकोले गर्दाखेरि म त्यहाँ जान सकिरहेको छुइनँ। म तपाईँलाई केही बेरमा देखाउने छु। सो स्टे ट्युन गाइज, म सबै देखाउने छु आज टिपिकल नेवारी खाजा सेटहरू होइन, अब के के आइटम बन्छ अघि अध्यक्षज्यूले भनिसक्नु भएछ होइन, ती सब आइटमहरू चाहिँ म तपाईँहरूलाई प्रत्यक्ष देखाउने छु। सबै म कभरेज गर्ने कोसिस गर्दैछु है। र यतिखेर यहाँ निकै नै भिडभाड छ है, ठाउँ अलिकति कन्जस्टेड। उता अगाडिपट्टि चाहिँ ठाउँ थियो तर त्यहाँ घाम आएकोले गर्दाखेरि चाहिँ टेन्ट लाएर चाहिँ अगाडि गर्नु पर्थ्यो क्या। यहाँ फोटोसुट पनि हुँदैछ। विष्णुकुल श्रेष्ठज्यू हाम्रो पत्रकार दाजुले सबै कभरेज गर्दै हुनुहुन्छ। यहाँ हाम्रो मौलिक नेवारी खानपिन पकाएको पनि होइन, म बिस्तारै देखाउने छु। So catch you guys after some time है त।
घामको पहिलो किरण छुन्छ
ल यो त डान्सिङ प्र्याक्टिस हो कि क्या हो? ल रमाइलो भयो त। ल सबैलाई कपी कलमको पनि व्यवस्था रहेछ। ल अब यता पछाडि कन्जस्टेड हुन्छ जस्तो लाग्यो, अब अगाडि त्रिपाल श्रिपाल लाएर गऱ्यो भने बेस्ट हुन्थ्यो। अल राइट गाइज, अब हाम्रो हाकु छोला चाहिँ यो स्टाइलले बन्दैछ है। त्यहाँ मासु पोलेर यति जति भइसकेको रहेछ, काँचो मासु यति बाँकी नै छ अझै। सो यसलाई पिस पारेर अहिले साध्नु बाँकी नै छ। सो यहाँ त एकदमै उयो उडिरहेछ क्या, त्यो धुवा के भन्छ खरानी उडिरहेछ। सो एकछिनमा अगाडि लगेर चाहिँ साध्नु पर्ला। ल हाम्रो ट्रेनर है त, हजुरको शुभ नाम भनिदिनु न एकचोटि।
हजुर हजुर नमस्कार, मेरो मनित महर्जन।
सो उहाँ चाहिँ हाम्रो ट्रेनर, आजको नेवारी मौलिक खानाको ट्रेनर है उहाँ। अनि
समस्या
ल छोइला कटिङ गर्नुको लागि आउनुहोस् है, आउनुहोस्। अनि हजुरको नाम पनि भनिदिनु न।
मेरो दुर्गा हलवाई।
दुर्गा हलवाई।
म यता बस्छु पश्चिम बस पार्क ठ्याक्कै पछाडि।
ओके, उहाँ चाहिँ बिर्तामोडबाटै हुनुहुन्छ भने उहाँ चाहिँ दमकबाट हुनुहुन्छ। यहाँ चाहिँ अब छोइलाको कटिङ गर्नु ट्रेनिङ सुरु हुन आँटिरहेछ है। पिस कसरी पार्ने, अब हुन त नर्मली हामी घरमा सबैले पिस पारेकै छौँ, अब आज नयाँ तरिकाको कटिङ पनि हामी हेर्छौँ है त। एउटा छोइलामा पनि त एउटा केही विशेष तरिकाको कटिङ पनि त हुन्छ होला नि त होइन? साइजको कुरा। सो एनिवे हेरौँ न आज। अगाडि अगाडि जाउँ, यहाँ अलिकति कन्जस्टेड भयो क्या, अगाडि जाउँ। ए भित्र सबैजना फोटोसुटमा व्यस्त है। त्यस्तै हो, अब चिटिक्क परेर आएको भइन्छ, फोटोसोटो खिच्नु मन लाग्छ। अनि ब्रदर हाम्रो कस्तो भयो त टुर? अनि बब्बालिज भयो। फुङफुङे झर्ना। सो अलराइट, आजको हाम्रो सेटअप यसरी रेडी भइसकेको छ। सो अगाडि त्यहाँनिर एउटा टेबल छ, यता एउटा टेबल छ है। अब यहाँनिर ट्रेनिङ सुरु हुन आँटेको छ। के भनेको?
लोग्ने मान्छे त तपाईँ मात्रै हुनुहुँदो रहेछ।
लोग्ने मान्छे म मात्रै देख्यौ अब।
यो मरीको लागि के के
सो अलराइट, यहाँ चाहिँ हाम्रो बाह्र पाक्नु सुरु भइसकेको छ।
भनिदिनुहुन्छ। उहाँ चाहिँ अब यो परिकारको लागि विशेष पोख्त अनुभवी विज्ञ नै हुनुहुन्छ उहाँ। उहाँबाटै सुन्नुहोस् है एकचोटि, लेखेको कुराहरूलाई चेक गर्नुहोस् ल एकचोटि।
यहाँनिर के हो? तिल। यो के पाक्न आँट्ने? यो यमलीको लागि। ल यमलीको लागि भित्रको चाकु बन्दैछ।
हेलो,
यो सक्खर, यो तिल, सेतो तिलबाट।
हुन्छ, योमरीको लागि चाहिँ अब अहिले जे भइरहेको छ त्यसैबाट सुरु गरौँ न।
यो चाहिँ दामी लाग्छ मलाई पनि, कालो भन्दा पनि।
हाम्रो योमरीमा जुन भित्र हामीले राख्छौँ गुलियो एउटा मिठाई जस्तो चाकुलाई चाहिँ हामीले एउटा घोल बनाएर यसमा योमरीमा राख्ने गर्छौँ। त्यसमा राख्नुपर्ने भनेको चाहिँ मेन चाहिँ चाकु नै हो। अब कति नपाउने ठाउँमा सक्खरले पनि राखेर काम गरिन्छ होइन, तर चाकु त्यसमा राखेर त्यसमा चाकुमा मसलामा राख्नुपर्ने कुरा चाहिँ अलिकति जस्तो स्मेलको लागि र स्वादको लागि चाहिँ अलिकति राम्रो होस् भन्नको लागि चाहिँ सुकमेलहरू पनि राखिन्छ होइन, नरिवलहरू भयो, त्यसपछि तिल, त्यसमा जुन कालो भुटेको तिल त्यसमा राखिन्छ। त्यसै गरेर अनि थोरै कसैलाई मनपर्छ भने खुवाहरू पनि युज गर्दा हुन्छ, खुवाहरू पनि राखिन्छ।
यो नरिवल, यो ल्वाङ सुकमेलको धुलो।
र त्यसमा योमरीले पकाएर त्यसलाई गाढा बनाइसकेर
त्यो तयार भएको नभएको कसरी थाहा हुन्छ भन्दाखेरि यो झोललाई चाहिँ हामीले औँलाले यसो गरेर भने चिपचिप लाग्यो भने चाहिँ यो रेडी भयो भनेर बुझ्नु पऱ्यो।
यमलीभित्र राख्ने थियो मसला भनौँ के के भनौँ, त्यो तयार हुँदैछ। चाकु
र त्यो सबै कुरा राखिसकेपछि चाहिँ अनि लास्टमा हामीले अलिकति दुध मिसाइदियो भने चाहिँ यसमा टेस्टमा अलिकति राम्रो आउँछ।
यो यमरीभित्र हुनेलाई चाहिँ ठेट के भन्छ?
सबैजना बसिदिनु होला।
यमरीभित्र हुनेलाई चाहिँ के भन्छ त्यो उसलाई, त्यो चाकुलाई
चाकु नै भनिन्छ।
चाकु नै भनिन्छ?
यसमा मसलाहरू मिसाएर अलिकति टेस्टी बनाउने मात्रै हो होइन त्यसमा चाहिँ।
ए
तर यो चाहिँ अब हाम्रो जस्तो साइन्टिफिक अथवा प्राकृतिक हिसाबले पनि कुन तरिकाले एउटा मानिन्छ भने जस्तो योमरी भएको चाहिँ यो हाम्रो प्रकृतिसँग तुलना गरिन्छ। जसलाई चाहिँ योमरीको बाहिरको पिठोको भाग चाहिँ पृथ्वीको प्रतीक भयो र यो जुन चाकु बनाएर हाम्रो भित्र हालिन्छ त्यो चाहिँ आगोको प्रतीक मानिन्छ, जुन ज्वाला भनौँ त्यो जस्तो उता छेकेर होला।
अच्छा। सो अलराइट गाइज, यतिखेर ट्रेनिङ लिने चाहिँ 40-50 जनाको सङ्ख्यामा हुनुहुन्छ यहाँनिर भने भरे 4 बजेतिर भनेको चाहिँ सबैजना बेला हुँदाखेरि लगभग यहाँनिर भरे 3 देखि 4 बजीसम्म चाहिँ 100 जना प्लस मान्छेहरू भेला हुने आज आकलन छ है। सो यतिखेर भनेको चाहिँ यतिखेर कति बज्यो भन्दा 12:20, it's 12:20 र देखिरहनु भएको छ सबैजना यहाँनिर नेवारी परिकार सिक्नुको लागि बसिरहनु भएको छ होइन। र यो भरे लगभग 3 बजीसम्म चाहिँ रेडी गर्ने हाम्रो योजना छ। त्यसपछि चाहिँ अनि गेस्टहरू पनि आउनुहुन्छ अनि हामी लगभग 100 प्लस जनाको सङ्ख्यामा भेला हुने आज कुरा छ। आज यहाँनिर भित्र सुकुभए गर्ने कार्यक्रम पनि छ। टक्क लाएर भुइँमा बसेर टक्क। हेलो। सो यस्तो गर्मीको बावजुद पनि बाहिर घाममा बसेर यसो रुखको छारीको सहायतामा सबैजनाले सिकिरहनु भएको अवस्था छ है। सो आज बेग्लै किसिमको भ्लग बनिरहेछ होइन।
धेरै यहाँ उयो
ल यतापट्टि यमलीको लागि चाकु बन्दैछ भने यता बाह्र तयार हुँदैछ। म तपाईँलाई केही बेरमा हाम्रो हाकु छोएला कता छ त्यो चाहिँ मैले भित्र ए हो ल त्यसो भए भित्र गएर म तपाईँहरूलाई हाकु छोएला देखाउँदैछु। ल के के लेख्नु भएको छ?
हामीले सबै लेखेको छौँ, तर तलमाथि तलमाथि भएको छ होइन।
ए यो यमलीको लागि, ल अनि यो चाहिँ बाह्रको लागि,
बाह्रको लागि।
अनि तपाईँको ल माथि बाह्रको तल यमरीको है त।
मेरो पनि तलमाथि तलमाथि सबै।
ओके अल राइट। ल सबैजनाले स्क्रिनसट गरेर हेर्न सक्नुहुन्छ त्यहाँ इन्ग्रिडियन्ट्सहरू के के लागेको छ है, त्यहाँबाट थाहा भइहाल्नेछ। र म चाहिँ पछाडिपट्टि हाकु छोएलाको लागि जाँदैछु है त गाइज। ल हाम्रो मिसा पुचःको अध्यक्षज्यू आउँदै हुनुहुन्छ। आज कतिको धौधौ भइरहेछ तपाईँलाई?
कति हो कति कति हो कति यहाँ के हुँदैछ थाहै छैन।
ल धन्यवाद छ तपाईँलाई है, एकदमै राम्रो कार्यक्रम हो यो। बिर्तामोडमा सबैभन्दा पहिलो पहिलो कार्य भनौँ यसलाई है, जहाँसम्म मलाई थाहा छ है। यो नेवा पासामुना पुच्चको भातृ संस्था भन्छ के अरे, हाम्रो नेवा मिसा पुच्चद्वारा आयोजित यो एक दिने प्रशिक्षण कार्यक्रम यहाँ भव्य रूपमा सञ्चालन भइरहेको अवस्था छ। यहाँ हाकु छोएलाको लागि चाहिँ यहाँ मासु परालमा पोलिँदैछ भने यहाँ हाम्रो कटिङ गर्ने ठाउँ कहाँ छ? यो कहाँ काट्दैछ त्यो अघि पोलेको मासु थाहा छ? किचनमा? किचनमा त को छ र काट्ने? यहाँ हाकु छोएला कहाँ कटिङ हुँदैछ छोएला? ए त्यहाँ त भएको छैन। ए ल, अनि हाम्रो ब्रोले के गर्दैछ यतातिर? के हो यो? के को लागि? के को लागि
ठिकै छ, भइहाल्यो भइहाल्यो। अनि समय बजेको लागि दुध यहाँ फ्रिजमा छ कि
यो? के को लागि हो? समय बज्यो। ओके ल, समय बज्यो, रेडी हुँदैछ। यता साग है, यो खाजा सेटको लागि सबै रेडी हुँदै रहेछ। यता आलु। सो अलराइट, र तपाईँहरूलाई म एउटा कुरा देखाउन गइरहेको छु। यो चाहिँ हाम्रो गाइज एलाको लागि है त गाइज, यसमा आज हामी एला खाँदैछौँ है। ट्याक्क लाएर यो चाहिँ हामीले काठमाडौँबाट मगाएको होला सायद है। गजबको रहेछ, पातलो खालको।
हाम्रो नेवारको एक प्याला खाएपछि चाहिँ अनि दुनियाँहरूको हुन्छ, एक सरको दुनियाँहरूको भए जस्तो। अनि यहाँ चाहिँ तोरीको तेल हो यो है। यो कहाँबाट मगाएको होला यो तोरीको तेल त? यस्तो उत्पादित शुद्ध भुटेको तोरीको तेल है त। कता सोकनाको परम्परागत प्रविधिबाट उत्पादित है त तोरीको तेल। यो कहाँको? ए होइन, खोकनाको रहेछ। म त सो जस्तै आँखा तिरिमिरी भएर आज चस्मा ल्याएको छैन, अस्ति भर्खर चेकअप गराएको आँखा। खोकनालाई सोकना भनेछु। सो अलराइट गाइज, ल धमाधम काम हुँदैछ।
चिया छ त अनि यहाँनिर।
सबलाई तनावै तनाव छ, कोही कता कुद्दैछ, कोही कता कुद्दैछ।
भनेको एउटा एउटा हाल्दै यता सरेर चलाउँदै निस्किने क्या यताबाट। अब एउटा हाल्नेले त्यो पल्टाइसक्नु, चलाउनु त्यसलाई।
तपाईँले सिक्नु भएको आज फर्स्टचोटि?
सिकेँ। आयो।
ओके, ल एउटा ठुलो उपलब्धि भयो।
बाह्र बनाउनु उसमा कन्फ्युज भइरहेको थिएँ कतिको बाक्लो हाल्ने अनि कतिखेर फर्काउने भन्ने।
अच्छा, ए
अहिले चाहिँ अब फर्काउनु पनि जान्यो, हाल्नु पनि जान्यो। यो त अब लेखेको छँदैछ, आइहाल्छ।
ओके, ल Very good.
आइसक्यो बाह्र।
ल यसरी सबैजनाले सिक्दै हुनुहुन्छ है नआएको कुराहरू। सो अलराइट गाइज, अब भित्र मजाले थरी थरीको परिकारहरू बन्दैछ, अघि मैले देखाइहालेँ है। अघि हामीले मिसा पुचःका अध्यक्ष निलम श्रेष्ठज्यू, निरन प्रधानज्यूसँग पनि हामीले कुरा गरिहालेँ। उहाँले उद्घाटनको प्लस आइटमको बारेमा सबै भनिदिइसक्नु भएको छ भने यतिखेर मेरो साइडमा चाहिँ हाम्रो नेवाः पासा मुना पुचःको अध्यक्ष दिनेश श्रेष्ठ दाजु हुनुहुन्छ है। अब उहाँले चाहिँ भरे बेलुकाको कार्यक्रम के छ त्यसको बारेमा थोरै जानकारी दिनुहुन्छ, उहाँसँग बुझिहेरौँ है त। दाजु, हाम्रो भरे बेलुकाको कार्यक्रम के छ यसो भनिदिनु न।
ज्वजलपा, म दिनेश श्रेष्ठ, नेवाः पासा मुना पुचःको अध्यक्ष है। अहिले जस्तो हाम्रो यहाँहरूले देखिरहनु भएको छ, अहिले हाम्रो यहाँ ट्रेनिङ चलिरहेछ। अहिले यहाँ लगभग 40-50 जना महिलाहरू चाहिँ यहाँ ट्रेनिङ सिक्न भनेर चाहिँ एकदम उत्सुकता भएर आउनु भएको छ। अहिले यहाँ हाम्रो बाह्रको ट्रेनिङ भइरहेछ यहाँ। त्यसपछि उतापट्टि हामी यमरी बनाउनलाई हामी त्यसको पूर्व तयारी हामी गर्दैछौँ। उतापट्टि हाम्रो छोइलाको लागि मासुहरू, राँगाको बफ छोइला चाहिँ अहिले पकाउने काम, पोल्ने काम भइरहेछ। त्यसलाई पछि हामी यहाँ ल्याएर साधेर देखाउँछौँ। र बेलुका चाहिँ हामी लगभग 4 बजे चाहिँ हामी हाम्रो कार्यक्रम के छ भने यो ट्रेनिङमा जति पनि बनेको हाम्रो नेवारी परिकारहरू छ, यो परिकारहरूलाई चाहिँ हामीले एउटा नेवाः भोइँको रूपमा चाहिँ यसलाई हामीले परिणत गर्छौँ। र हामी यो इन्द्रेणी ब्याङ्कवेटकोमा चाहिँ हामी भुइँमा बसेर यसलाई चाहिँ हाम्रो नेवारी भाषामा झ्वँय् भ्वँ भन्दो रहेछ। भनेको लाइन लागेर बसेर एकै ठाउँ बसेर खाने भनेको झ्वँ भोज भन्दो रहेछ। त्यो भोजको लागि चाहिँ अब हाम्रो 4 बजीदेखि हाम्रो तयारी हुन्छ। यसमा हामी आज लगभग 150 जना जति मान्छेलाई हामीले इस्टिमेट गरेका छौँ र हामी 150 जति मान्छे चाहिँ उपस्थित भएर यो भोजमा चाहिँ एउटा नेवारले जुन एउटा जात्रामा, बिहामा, व्रतबन्धमा, बेल विवाह अथवा मरिमराउमा पनि यसरी भोज खाने चलन छ। त्यो खाने चाहिँ कसरी खाने भनेर आज हामीले चाहिँ यहाँ हामीले बिर्तामोडमा चाहिँ पहिलोचोटि यहाँ प्रयास गर्दैछौँ। यो चाहिँ एउटा हाम्रो ठ्याक्कै संस्कृति अनुसार यसलाई चाहिँ हामीले खुवाउने एउटा प्रतिबद्धता गरेका छौँ। र यसमा हाम्रो चाहिँ तपाईँको थकाली हुन्छ है। थकालीलाई हामीले सबैभन्दा पहिला सगुन दिन्छौँ र थकालीले सगुन लिइसकेपछि मात्रै अरूलाई हामी वितरण गर्छौँ। र अरूलाई वितरण गरिसकेपछि पनि थकालीले पहिला मुख जुठो नलाइकन अन्य भोजमा सहभागी हुनेहरूले चाहिँ त्यो भोजमा आएका कुराहरू खानु मिल्दैन। पहिला थकालीले एउटा कुनै चिज खाएर सुरु गर्नुहुन्छ अनि त्यसपछि मात्रै अरू सम्पूर्ण सहभागीहरूले पनि त्यो भोजलाई सुरु गर्ने र थकाली नउठिकन अरू व्यक्ति उठेर जानु पनि मिल्दैन। यो हाम्रो एउटा नेवारको भोज खाने एउटा नियम छ र त्यो नियमलाई हामी पूर्ण रूपमा जानकारी गराउँदै,
पालना गर्दै,
परिपालना गराउँदै त्यो भोज चाहिँ हाम्रो नेवारी भोज चाहिँ यो तरिकाले हुन्छ भनेर चाहिँ एउटा यहाँको समुदाय, हाम्रो नेवार समुदाय लगायत अरू गैर नेवार समुदायहरूलाई पनि एउटा पाठ सिकोस् र भोलिका साना साना भाइ बहिनीहरूले पनि, जुनियरहरूले पनि सिकेर चाहिँ हाम्रो संस्कारलाई चाहिँ बचाइराखौँ भन्ने एउटा हैसियतले त्यसलाई यो फुड ट्रेनिङ तथा एउटा भोजको चाहिँ एउटा सिस्टमिक तरिकाले भोज खानेको एउटा कार्यक्रम राखेको छौँ। यो कार्यक्रममा अब केही कमी कमजोरी हुन सक्ला, तर हाम्रो 100% एउटा राम्रो तरिकाले, एउटा सिस्टमेटिक तरिकाले भोज खुवाउने हाम्रो एउटा लक्ष्य रहेको छ।
धन्यवाद दाजु। सो अलराइट गाइज, यो चाहिँ हाम्रो पहिलो प्रयास हो है। यो बिर्तामोडमै पहिलोचोटि नेवा फुडको ट्रेनिङ चलिरहेको छ। यो एक दिने ट्रेनिङ कार्यक्रम हो है, अघि पनि मैले भनिहालेँ र भर्खरै अध्यक्षज्यूबाट पनि के के गर्ने भन्ने कुरा सुनिहाल्नुभयो र म सक्दो भएभरको सक्दो सबै कभरेज गर्ने कोसिसमा छु। भिडियो लामो भए तापनि है, मिलाएर हेरिदिनु होला सबैले। र पहिलो प्रयास हो, के कतिको सफलता, के कतिको कार्यक्रमलाई राम्रो बनाउन सकिन्छ यो गर्दै जाँदाखेरि अहिले थाहा पाइहाल्नेछ है। यो हाम्रो यमलीको लागि रेडी भइसकेको होइन?
रेडी भइसक्यो।
अब हामी यहाँ यमलीको लागि यो पिठो पनि अब रेडी गरेर अब यहाँ प्याक गर्ने तर्खरमा छौँ।
स्टिम गर्ने भाँडा तताउनु पर्यो।
तपाईँहरूले पनि यो यमली प्याक गरेको हेर्नु होला है। सबैले यही हेर्नुलाई पर्खिरहनु भएको छ भन्ने मैले आशा पनि गरेको छु, किनभने यो चिज अलिकति अप्ठ्यारो पनि छ होइन। र म तपाईँहरूलाई यो पुरै देखाउनेवाला छु। अब यहाँ यमली प्याक गर्नुको लागि रेडी भइसकेको अवस्था। तपाईँ नै बस्नु न।
भिनाजु सिकाउनलाई।
यो चाहिँ मैदा हो होइन?
मैदा होइन, टाइचिन चामलको
टाइचिन चामल, त्यसलाई पिठो नै भन्छ होइन त?
हो त।
चामललाई कुटेर पिठो बनाएको टाइचिन चामलको पिठो। ल यसरी डल्लो पारिँदैछ यमली प्याक गर्नुको लागि। यमलीको बाहिरी भागलाई के भन्छ
यो त डुहो नि।
हजुर?
चामलको पिठोको।
होइन, बाहिरी भाग जस्तै भित्रलाई चाकु भन्छ भने बाहिरलाई के भन्छ त्यस्तो स्पेसल?
यमली नै भन्छ।
यमली।
भइगयो नि, यमलीको डुहो नि।
बनाउने अब जस्तै
अब यो यमली प्याक हुँदैछ है, डल्लो बनाइँदैछ भनेपछि अब यसलाई चाहिँ सेम हामीले मोमो जस्तो बनाउनु पर्छ। लास्टमा प्याक भइसकेपछि अब मोमोको सेप चाहिँ हुँदैन, यो लाम्चो खालको हुन्छ। अब कतिलाई थाहा होला नहोला होइन। र त्यसपछि यहाँ मोमोको भाँडामा पानी तातिँदैछ अनि मोमोको सेटमै राखेर चाहिँ मोमो जस्तो गरी नै पकाउनु पर्ने हुन्छ।
सानो खालको बनाउने।
प्याक गर्नु चाहिँ अलिकति गाह्रो छ, जो कोहीले सक्नुहुन्न यो।
सानो खालको होइन त?
सानो सानो धेरै बनाऊँ न।
अब यो सानो एकचोटि यसरी तेलले गर्दाखेरि टाँसिँदैन यो मुख्य कुरो।
हाम्रो मोटामोटी 150 वटा मिनिमम बन्नुपर्छ, मिनिमम 150 वटा।
नटाँसियोस् भनेर चाहिँ तेल लाउनु पर्यो, हातमा तेल लाउनु पर्यो।
तेल लाउनु पर्यो,
बनाउन इच्छुक हुनेहरू यता आउँदा हुन्छ, यहाँ सुरु भयो अब। ल यहाँ बस्ने,
अब यो जति ठुलो बनाउँदा पनि हुन्छ यसरी गर्दा, आफूलाई जस्तो इच्छा लाग्छ ठुल्ठुलो।
हात धोएर भित्रबाट हात धोएर आउनु होला। अनि अब प्र्याक्टिस गर्नुहोस्, सिक्ने हो।
साइज
अब जति ठुलो बनाउँदा पनि यो अलिक सानो साइजको भयो,
पालै पालो बसौँ न अहिले दुई चारजना सिक्दै हुनुहुन्छ।
साइज ठुलो बनाउनुलाई पिठोको डल्लो पनि ठुलै हुनु पर्यो।
ठुलै हुनु पर्यो। अब यो
ल अघि बनाएको चाकु अब यसरी यहाँभित्र भर्नु पर्यो।
धेरै मोटो पनि होइन, धेरै पातलो पनि होइन है। यो चाहिँ फेरि
धेरै मोटो पनि गर्नु भएन, पातलो पनि गर्नु भएन।
ल अब हाम्रो यमरीको लागि हामी सुरु गर्दैछौँ होइन।
अब यो हिसाबले यसरी यसलाई चुचो पार्नलाई चाहिँ यसरी हामीले
यमरीको लागि चाहिँ हाम्रो यहाँ बम्बई राज उदास दाइले यहाँ ट्रेनिङ दिँदै हुनुहुन्छ दाजुले।
बिस्तारै घुमाउँदै
अब यो अहिले हामी चाकुको यमरी बनाउँदैछौँ।
यसरी घुमाउँदै हामीले चुचो बनाउँदै जानु पर्यो यसरी। अब यो चुचो भयो नि, यसलाई हामीले बैठक गर्नु पर्यो यसरी।
थ्याप्च्याउँदै जानु पर्यो।
बस्ने खालको मान्छे जस्तो हुँदो रहेछ।
यो थ्याप्चै गर्दा यसरी बैठक निकाल्यो भने
पातलो भयो भने चाहिँ फुट्यो त्यसरी।
तातो भयो भने यो तातो भयो भने त्यो फुट्यो।
त्यही भएर ज्यादा बाक्लो पनि हुनु भएन, ज्यादा पातलो पनि हुनु भएन।
यस्तो
यसलाई एकचोटि प्लेट छैन यो राख्ने,
यो ट्रेमा राख्ने, यो अलिक पातलो पिठो अलिक गिलो गिलो भयो जस्तो।
एकछिनलाई आरीमा राखिदिउँ। यो प्याक भइसकेपछि चाहिँ यो किसिमको देखिन्छ।
केमा राख्ने हौ?
धेरै भयो, धेरै बेर भयो।
यो राख्ने भाँडा खोइ छैन, यो बेसी
यो राख्ने भाँडा एउटा ल्याउनु उता गएर।
अनि
गिलो
दुर्गा बहिनी जानु जानु।
यो प्याक भइसकेपछि चाहिँ मोमोको भाँडामा सेम मोमो जस्तो स्टिम गर्नुपर्ने हुन्छ है त।
यो बनाएको यो राख्ने भनेर नाङ्लो सरले फराकिलो के के छ एक दुईवटा ल्याउनु।
सबै यता सबैजना यमली प्याक गर्नको लागि लाइनमा बसिसक्नु भएछ। सो अब मैले त्यो यमलीको पनि कभरेज गर्ने काम सकियो। ल अब भनेको हाम्रो छोएला बाँकी छ है त। बाह्र बन्ने कन्टिन्यू बन्दै नै छ।
बाह्र कन्टिन्यू बन्दैछ होइन,
पलाइ पिलो। जस्तै हामी मोमो विभिन्न किसिमले प्याक गर्छौँ नि, विभिन्न डिजाइनले, त्यस्तै टाइपले यमली पनि हुँदो रहेछ है। सो यो चुचे यमली, यो टाइपले चुचे यमली छ भने अर्को यस्तो टाइपको पनि छ, बैठक अर्कै भएको, यो बैठक अर्कै भएको।
एकातिर चुच्चो, एकातिर
सबैजनाले एकदम सिरियस तरिकाले मेहनत गरेर सिकिरहनु भएको अवस्था। सो गाइज, आजको भ्लग चाहिँ है जसले रेगुलर हेरिरहनुहुन्छ, अब आज यो कार्यक्रममा उपस्थित हुनेहरूले त हेरि नै हाल्नुहुन्छ है। कतिजनाले फर्स्टचोटि हेरिरहनु भएको होला होइन, र अब कतिजना रेगुलर भ्युवर्सहरू पनि हेरिरहनु भएको होला र उहाँहरूलाई चाहिँ अचम्म टाइपको भ्लग लागिरहेको होला क्या, यो अरू बेलाभन्दा फरक किसिमले बोलिरहेको, किनभने यहाँनिर त्यस्तै तरिकाले अब ठाउँ अनुसारकै बोल्नु पऱ्यो नि त होइन। सो आज यता चटक बटक आऊ केही छैन, सिम्पल तरिकाले ट्याक्क लाएर होइन। सो जो कोहीले पहिलोचोटि हेर्दै हुनुहुन्छ आज यो Newa food festival, sorry Newa food festival त होइन, यो प्रशिक्षणमा आएर जतिजनाले पनि थाहा पाएर ब्रो पिकेको च्यानल भनेर थाहा पाएर हेरिरहनु भएको छ र तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ कृपया प्लिज अलिकति सपोर्टको लागि सब्सक्राइब चाहिँ गरिदिनु होला है, नबिर्सिकन होइन। भिडियो पनि हेरिदिनु होला, लाइक सेयर पनि गरिदिनु होला। सो हामी निरन्तर रूपमा प्रशिक्षण कार्यक्रममै लागिरहेछौँ सबैजना त्यहाँनिर टक्क लाएर है। र भरे बेलुका 4 बजेदेखि चाहिँ हाम्रो भोज सुरु हुन्छ। अन्त भाउजू अँ हो भन्दै जानु न। सो अलराइट गाइस, अब चाहिँ बल्ल छोइला कटिङ हुन सुरु भयो।
तेल चाहिँ कुन ल्याउनु भएको लीला?
त्यही छ, डढेको छ।
होइन छ, त्यो 5 बजा लाग्छ त्यहाँ।
अब छोइला कसरी कटिङ हुन्छ हेरौँ है त।
त्यो चाहिँ मसिनो भयो।
यो जो तपाईँले कटिङ गर्दाखेरि नि, यो कटिङ गर्दाखेरि यसरी गर्नुहोस् ल, यो हात यस्तो गर्नुहोस् ल, यस्तो होइन ल, यसरी कटिङ गर्नुहोस्।
खुर्सानी पोल्नु भएको छैन, सुकेको खुर्सानी छोइलालाई अनि त्यो तेल
यसो गऱ्यो भने यस्तो गर्यो भने तपाईँले यस्तो हात कट्ने डर हुन्छ। यस्तो गऱ्यो भएन, तपाईँले यो राखेको भएन, यस्तो गर्नु यसो।
छोइलाको लागि यसमा खनाउनु ल अहिले।
हो, त्यसो।
अब पहिला पकाउनु हुँदैछ, त्यसपछि अनि अहिले
यो मसिनो भयो एकदम, यो साइज गर्नुहोस् न, यस्तो साइज बट मसिनो भयो अलिकति, यो साइज गर्नु।
यसलाई चाहिँ टक्क यसरी पहिला
हो, त्यो टाइप।
यसलाई यहाँ आरीमा सारिदिनु न।
रवि बहिनी छोइलालाई के के दियो सबै पठाइदिनु ल सामानहरू, छोइलाको सामान नि
यसलाई एकचोटि यसो काटिहाल्नु।
त्यो चेप्टोलाई नि बिचमा काटेर अनि मात्रै पिस गरौँ होला।
ल अब यो काटेर चाहिँ ट्याक्कसँगले साँधिसकेपछि चाहिँ अनि छोइला रेडी हुन्छ है त। सो छोइला ग्रुप यता, सो यता यमली, यता बाह्र है। र यहाँ हाम्रो अगाडि अर्को आइटम आइसकेको छ, त्यसको बारेमा पनि बुझौँ है त। यो चाहिँ कुन आइटम हो हजुर भनिदिनु न?
छोइलाको आइटमहरू
छोइलालाई साध्ने आइटम होइन त। ल छोइलाको लागि चाहिने जुन अब त्यो अघि पोलियो, पोलेपछि अहिले पिस हुँदैछ। अब छोइला पिस भइसकेपछि चाहिँ अब तपाईँको यो अदुवाको पेस्ट भयो, लसुन भयो, अनि त्यसपछि यो धनियाँ भयो, अनि सबभन्दा स्पेसल सबभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ यो लसुनको पत्ता नभइकन चाहिँ छोइला मिठो हुँदैन है त गाइज। अनि यसमा अघि मैले तपाईँलाई बोतलको तेल दिएको थिएँ नि भित्र, त्यो के को तेल थियो मैले बिर्सेँ, खोकना कि के भन्ने त्यो तेल लगाएपछि चाहिँ अनि बब्बा फ्लेभर आउँछ क्या यसमा। छोइलामा स्पेसली मेरो पर्सनली मनपर्ने कुरा चाहिँ तेलको सेन्ट र अनि लसुनको पत्ता मलाई चाहिँ अति मनपर्छ है। सो ज्यादा तेल र ज्यादा लसुनको पत्ताले चाहिँ मेरो मुखमा अहिलेदेखि पानी आइसक्यो गाइस। भरे छिटो छिटो मस्तसँगले छोइला चाहिँ एट्याक हानिहाल्नुपर्छ है। धेरैजनामा सकेला भन्ने डर, म सबैभन्दा पहिला छोइला नै एट्याक हान्छु आज है, किनभने हाकु छोइला हामी हतपत घरमा चाहिँ बनाइँदैन, किन भन्दाखेरि अलिकति गाह्रै छ नि त, आगो बाल्नु पर्यो, फेरि त्यसपछि मासु पोल्नु पर्यो होइन, अलिकति झन्झटिलो काम हुन्छ क्या हाकु छोइला बनाउनुलाई चाहिँ, आगो बाल्नु परेको कारणले गर्दाखेरि चाहिँ। र हामी प्रायः जसो घरमा छोइला त खाइराखिन्छ, तर छोइला खाँदाखेरि चाहिँ हामी त्यो बोइल गरेर खान्छौँ क्या। त्यो अब सिटी लगायो अनि त्यसपछि त्यसलाई यसरी नै पिस बनाएर पोल्नुको सट्टा चाहिँ बोइल गरेर चाहिँ अनि त्यो छोइला खान्छौँ होइन। अब यो स्पेसली यो भनेको चाहिँ अघि देखिहाल्नुभयो परालमा पोलेको, अब यसलाई चाहिँ हाको छोइला भन्छ है। अब डढेको कालो खालको। त्यही हो गाइज। अब मान्छेहरू सबजना आफआफ्नो तरिकाबाट यहाँनिर प्रशिक्षण लिँदै हुनुहुन्छ। कसैले यमरी, कसैले छोइला है, कसैले बारा है। अब भित्र भनेको चाहिँ अब सागहरू, अब त्यो अरू के भन्छ त्यसलाई, भटमा साँधेकोहरू, त्यस्तो आइटमहरू पनि होला यताभित्र होइन। सो त्यही हो। सो अब हाम्रो भोज भनेको चाहिँ लगभग 4 बजीदेखि सुरु हुन्छ। यतिखेर चाहिँ 1 बजेर 20 मिनट भइरहेछ है त गाइस। सो कस्तो लागिरहेछ नेवारी आइटमको आज खानेकुराको प्रशिक्षण हुँदैछ यहाँनिर बिर्तामोडको नेवा पासामुना पुचले गरिरहेको यो मिसा पुचद्वारा आयोजित कार्यक्रम हो यो। बिर्तामोडमै पहिलोचोटि नेवा पासामुना पुचले गरेको कार्यक्रम र यो कार्यक्रम अर्गनाइज गरिदिनु भएकोमा चाहिँ म यहीँबाट मिसा पुचलाई मुरी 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 हृदयदेखि नै धन्यवाद व्यक्त गर्नु पनि चाहन्छु, किनभने आज सोमबारको दिन, छुट्टीको दिन यस्तो रमाइलोसँगले बिताउनु पनि पाइयो है यो कार्यक्रमले गर्दाखेरि। सो मलाई चाहिँ एकदमै खुसी लागिरहेछ गाइज। म बिहान 10 बजेदेखि आएको, अहिलेसम्म म यहीँ छु। रमाइलो भइरहेछ कार्यक्रम चाहिँ। होस्, सबै आयोजक टिमहरू कामको व्यस्तताले यताउता खटिरहनु भएको छ। हामीलाई भन्दा उहाँहरूलाई धेरै नै तनाव होला है। हामी चाहिँ यसो रमाइलो टाइपको होइन, यसो मन लागे गर्ने टाइपको, मन नलागे नगर्ने टाइपको। तर अब आयोजक टिमलाई त मन लागे या नलागे खट्नै पर्ने हुन्छ, सबै व्यवस्था गर्नै पर्ने हुन्छ।
अब यसलाई ठ्याक्क दुई प्याक गऱ्यो अनि मात्रै अनि पिस गर्नु धेरै मोटोलाई चाहिँ नि।
अनि तारामणिजी, हाम्रो एला चाहिँ कहाँको आएको छ?
पहिला चाहिँ धरानको सर,
धरानबाट है त, मेड इन धरान।
धरानबाट स्पेसल्ली अर्ग्यानिक कोदोको हो, स्पेसली पहाडमा फलेको कोदो, झापामा होइन।
अनि अघि मैले देखाएको त्यो माटोको थियो नि त्यो कचौरा, त्यो चाहिँ काठमाडौँबाट ल्याएको होइन?
यो काठमाडौँको कचौरा हो, त्यसलाई सलिफा भन्छ।
अनि त्यसलाई के पो भन्छ? सलिफा।
सनिचा।
सनिचा। अच्छा, सनिचा।
भयङ्कर छ नि आज स्पेसल्ली।
अनि के प्याला पनि? प्याला त ए यो प्याला चाहिँ इन्डियन भाषा होला,
प्याला चाहिँ चिया खानेलाई भन्छ, यो चाहिँ
प्याला त उर्दू भाषा हो।
उर्दू हो। सो अल राइट, भरे त्यो सनिफा होइन, सनिचा।
सनिचा।
ओके, सनिचामा चट्टै योसँग है, आमा साँधेपछि बवाल हुन्छ।
धरानको ऐला।
अनि ब्रो पिके भरे अर्कै हुन्छ। अनि यता गाना पनि सुन्नुपर्छ आज।
जतिनजीको गाना अलग्गै जान्छ।
स्टार कटेज देख्नुभएको होला पहिला होइन, ट्याक्क मुसा बालेको ठाउँमा होइन। आज गाना वाना मस्तसँगले एलासँग छैला खाएर रमाइलो गर्नुपर्छ गाइज। अब भरे अझ भिडभाड हुन्छ है। सो यहाँ खाँदा खाँदा अट्टी नटी मान्छे हुन्छ, भोइजीभित्र खाने हो। सो आफू नेवारी भए पनि कति कुरा टिपिकल वर्ड्सहरू चाहिँ हामीले जानेको पनि हुँदैनौँ, सुनेको पनि हुँदैनौँ होइन। अब यसरी नै बेला मौकामा यस्तै कार्यक्रमहरू हुँदाखेरि चाहिँ नि थाहा पाउँदै जाने हो। अघि उहाँले सरी चा सरी चा के भन्नुभयो त्यो मैले अहिले बिर्सिसकेँ होइन। सो अब रेगुलर युज हुँदैन नि त त्यस्तो वर्डहरू, त्यही भएर चाहिँ घाम आए। सो अलराइट गाइज, भेट्दै गरौँला अहिले है त ल। सो अलराइट, म आज यही कार्यक्रमबाट नै हाम्रो पुस 15 गते सोमबारको दिन
जन्म पनि अलिक पातलो भयो अरे, अलिक पातलो।
नेवा पासामुना पुचबाट चाहिँ पिकनिक जाँदैछौँ, त्यो पनि जानकारी गराउन चाहेँ है। र पिकनिकमा चाहिँ यही ग्रुपले यसरी नै हाको छेला बनाउने भनेर पनि हामीले यहाँनिर आज सल्लाह गऱ्यौँ है त।
पिकनिकको तरिका यही, पिकनिकको लागि यो ट्रेनिङ हो।
सो कहाँसम्म सक्सेस हुन्छ यो ग्रुपले चाहिँ साथ दिए भन्दा अवश्य पनि सक्सेस हुनेछ है। सो दिने हो त साथ? ओके, अलराइट, ल बन्यो बन्यो। अब नेवा पासामुना पुचको पुस 15 गते, हाम्रो पुस 15 गते के छ भनिदिनु न।
हाम्रो चाहिँ भयङ्कर नेवारी ग्रुपको पिकनिक।
पुस 15 गते चाहिँ क्रिसमस छ होइन त।
क्रिसमस डे पनि हो र?
मेबी समथिङ त्यो मतलब सरकारी अफिस स्कुल सबै छुट्टी छ, सोमबारको दिन बजार पनि बन्द छ, अनि मजाले तहल्का मचिन्छ त्यो दिन चाहिँ। सो गाइज अब चाहिँ अलिकति मान्छेहरू हँसी मजाक पनि गर्नु थालेको छ। अघिदेखि सिरियस सिरियस अवस्थामा थियो भने अब अलिक शीतल शीतल पनि हुनु थाल्यो नि त। अब छोएलाको सेन्ट पनि आउनु थाल्यो एउटा, मान्छेलाई जोस पनि आउनु थाल्यो।
समयले साथ दिएछ अहिलेको लागि। यसले मागेको मौसमले पनि
मौसमले पनि मागिरहेछ। अब चिसो चिसो हुँदै जाँदैछ। अब यहाँ पनि दिउँसो मात्रै हो क्या अलिक तातिने भनेको, बिहान बेलुका त चिसो हुन थालिसकेको छ। सो अलराइट, यहाँ यमरी बनाउने क्रममा उहाँले चाहिँ यस्तो बनाउनु भएको छ, देखाइदिनु न। सो यो त वेल ट्राइड, ल ठिक छ, यो फर्स्टचोटि बनाउनु भएको होइन त, ल ठिक छ। अब उहाँले चाहिँ अलिकति सेप ल्याउँदै हुनुहुन्छ, र पहिला पनि बनाउनु भएको थियो होइन, ल फर्स्ट टाइम, ल ठिक छ। ल आफूले बनाउने आफै खाने, छानी छानी भरे
घरमा लगेर उसिनेर खानु पर्यो।
घरमा होइन, यहीँ उसिन्दा भइगयो नि। ल सो अलराइट गाइज, अब भरे भोज खानुको लागि चाहिँ यहाँ ठाउँ रेडी हुँदैछ। यहाँ ओछ्याएर सरसफाइ गर्ने काम चल्दैछ। पहिला बढाल्नु पर्थ्यो ए, तर यसकै फोहोर निक्लेको होला। सो गाइज, अनि छोएलामा विशेष गरी स्वाद आउने भनेको चाहिँ यो अदुवाले पनि है, अदुवाले। अनि मलाई चाहिँ विशेष गरी तेल र लसुनको पत्ता चाहिँ दामी लाग्छ। अदुवा नभए पनि काम चल्छ, तर मलाई लसुनको पत्ता चाहिँ बवाल दामी लाग्छ। अनि सुषमा चाहिँ बवाल च्याम्पियन, खै यता हेरौँ त, हाम्रो पिकनिकको छोएला च्याम्पियन। यसपालि पिकनिक ग्रुप है त, ममता जानुपर्छ है, मैले अहिलेदेखि भनिरहेको छु।
योपालि जाने हो त।
सो अलराइट गाइज, अब चाहिँ टक्कसँगले छोएला हामी हाको छोएला साध्नु आँटेको छौँ हामी यहाँ। यता मासु कटिङ भएर रेडी, अब यता टक्कसँगले सबै साध्नु बाँकी छ है त। ल गाइज, अब अन्तिम स्टेजमा छ हाम्रो हाको छोएला आजको। ल, सबजना यहाँनिर कपी कलम लिएर रेडी अवस्थामा। के बाँकी छ हौ आउनु अब?
जिराको धुलो।
ल आयो आयो मसला आयो आयो आयो।
होइन, यो चाहिँ के हो? यो चाहिँ टमाटरको पेस्ट। यो पनि हो कि, तर यो चाहिँ पोलेको, वास्तवमा पोलेकै बनाउनु पर्ने अरे, तर अगाडि चाहिँ नपोलेकै आयो क्या।
यो टेबल अलिकति शीतलमा लाने हो, उ त्यहाँ पर लाने।
मलाई त्यस्तै लाग्यो, अलिक माइक पनि नजिक।
त्यो मुनिको डन्डी नै पक्रेर लैजाउँ न उ त्यहाँनिर।
यसलाई हटाइदिउँ। यो चाहिँ अलिकति यतै सार्नु।
ल ल गरौँ सुरु। ल ल अब छोएला मोल्नु सुरु भयो, आउनु है सबैजना यता। ल सबैजना आउनु है अगाडि अगाडि। ल छोएलाको लागि आऊ है सबैजना अगाडि। यो चाहिँ अदुवाको पेस्ट।
अहिले 5 चम्चा हामी अन्दाज गर्दैछौँ नि, यो ह्युज क्वान्टिटीमा चाहिँ अलिकति मिलाएर राख्नुपर्ने हुन्छ। अदुवा लसुनको पेस्ट हो यो चाहिँ। पछि यो मोलिसकेपछि पनि अन्दाज गर्दा हुन्छ। मोलेर अब यो अदुवा लसुन पुगेको नपुगेको हेरेर अलिकति अब ग्रेभी टाइपकै बन्नुपर्छ, पुगेन भने चाहिँ थप्दा पनि भयो। अनि त्यसपछि अब हाम्रो यो के अरे गोलभेडाको पेस्ट।
फेरि माइक गएको हो। ए
पोलेर पिसेको।
यो टमाटरको पेस्ट।
पोलेको भन्नु न, अनि भरे हामी पनि यसो यो चाहिँ के हाल्नु भएको?
पोलेको टमाटर चाहिँ यो गरे हो।
होइन, त्यो कलर देखेको मात्रै एउटै हो त्यो पेस्ट।
पोलेको र नपोलेको, ए दुईटा मिक्स। यो पोलेको
त्यो भयो। त्यसपछि अब हाम्रो यो धनियाँ र त्यो जिराको अन्दाज गरेर हालिदिनु यसमा। अब यो मसला चाहिँ तपाईँले जति क्वान्टिटी मासु छ त्यो अनुसारले अन्दाज गरेर हाल्नुभयो हुन्छ।
एउटै होइन, एउटै जस्तो लाग्छ।
एक यो होइन, यो धनियाँ हो, जिरा हो, हाफ हाफ
धुलो धनियाँ।
जिरा धुलो र धनियाँ धुलो यो भयो। त्यसपछि हाम्रो खुर्सानी, खुर्सानी चाहिँ अब पिरो आफ्नो तरिकाले राख्दा भयो, कति पिरो खाने, थोरै खाने, धेरै खाने, कति राख्ने भन्ने कुरा। अझ यो चाहिँ अझ अलिक मसिनो पेस्ट गर्दा राम्रो यो खुर्सानीलाई चाहिँ, अनि भयो भने अझ पेस्टमै बनाउँदा नि राम्रो यो खुर्सानी पनि पेस्ट गर्दा।
फेरि कमेन्ट हालिदिन्छौँ नि हामी बुझिन भने।
बुझिने त उहाँले भन्नु पर्यो नि।
त्यसपछि यो
माइक छेउमा लगेर खोइ यहाँ राख्नु भयो नि माइक, हजुर यहाँ राख्नु भएको
भरे मिलाउँदा नि हुन्छ त, भरे मिलाउँदा नि।
यो चाहिँ के हो खोइ भन्नु?
लसुन
यो हरियो हरियो पत्ता लसुन, यो चाहिँ यो पनि गार्निसको लागि हो खास चाहिँ, त्यस्तो धेरै राख्नु पर्दैन।
लसुन,
अनि प्लस यो अब लसुन पनि मोलेर खाँदा मिठो हुने भएकोले मिसाउँदाखेरि चाहिँ अलिकति स्वाद आउँछ। अनि यो अब मसिनो यो हाम्रो अदुवा लसुन, यो पनि अप्सनल हो, तपाईँले मन पर्दा राख्नुभयो नत्र नराख्नु भयो। यो चाहिँ अब कतिलाई मनपर्छ त्यो हिसाबले यो पनि गार्निसको हिसाबमा मात्रै राख्दा हुन्छ। अब यो लसुन चाहिँ पोल्नु भएको रहेछ, तर काँचै राख्नुपर्ने यो पनि।
तेलमा भुटेको हो।
यो अघि हालिसक्नु
तेल धेरै रहेछ। हुन्छ, अब यसमा धनियाँ
आयो हामीलाई।
आउँदैछ,
आयो, अब त आयो।
अब यसलाई मोल्नु
आयो, अब चाहिँ आयो।
खै
पछि गर्ने भयौँ हामीले पनि।
अब राँगो मासुको
नुन त अब स्वाद अनुसार हाल्ने हो। त्यसमा
कति किलो हो यो?
यो 10
परालमा पोल्नुपर्छ झन्।
15 किलो छ।
स्वाद अनुसार नुन।
मासु यहाँ 12 देखि 13 छ। त्यो छिल्नुपर्छ नि त। यहाँ चाहिँ नेट 12 किलो होला।
तेल हालिदिउँ, हालिदिउँ। तेल हालेकै छैन।
यही होइन तेल?
भुटेको तोरीको तेल।
कति हाल्नु भन्नु त?
तेल पनि हाम्रो भुटेको तेल होइन?
यो भुटेको प्योर तेल
भुटेको प्योर तोरीको तेल काठमाडौँबाट मगाएको।
आमामा, अनि हामी झापालीले खानै नपाउने रहेछ।
मसला
काठमाडौँबाट तेल मगाउँदा तर हामी चाहिँ के खाने?
हामीले चाहिँ हाइजिनलाई पनि मध्यनजर राखेर ग्लोभ्सको प्रयोग गरेका छौँ यो मसला मोल्नको लागि।
तेल हालेपछि मोलिन्छ होला हौ मजाले।
बेसार पर्दैन।
पेस्ट कम
होइन, राख्नुपर्छ।
हामीले पोलो सलड गाइज छोइला त्यहाँ मोल्नु पनि थालिसकेको छ, अब बुझ्नुभयो होला। सो सिम्पल आइटम नै हो, रेगुलर आइटम है। र म चाहिँ यहाँ शीतलमा आएर बसिरहेको छु, धेरै नै घामले पोलेकोले गर्दाखेरि। सो यहाँनिर मलाई लागेको चाहिँ एउटा स्पेसल अलिकति हामीले नदेखेको आइटम भएको भए अझ मजा आउँथ्यो होला। सो अलराइट गाइज, अब म चाहिँ छोइला टेस्ट गर्नु गइरहेको छु। यहाँ छोइला हाम्रो रेडी भइसकेको अवस्था छ, ट्याक्क लाएर है। सो ल
यता यता
मलाई पिरो नहालिकन, पिरो नहालिकन। सो अलराइट गाइज, यो चाहिँ छोइला है त हाम्रो यस्तो छ। म टेस्ट गरेर भन्दैछु है त।
दिनेश दाइ, के कमी थियो कि केही थियो? पिरो पुगेन?
नुन त मलाई ठिकै लाग्यो।
अनि यो लसुन
यो चाहिँ मलाई आइडिया हुँदैन।
यो चाहिँ नहाल्नु होला, धेरै पनि मिठो हुँदैन।
अलिकति तेल पनि हाल्नुपर्छ होला हौ। तेल, नुन, अब खोर्सानी हालिहाल्यो। नुन पर्दैन होला। नुन खलखलै छ। ए ल सलड गाइस, ताप्लेजुङबाट सुकुटी आइपुगेछ, अब सुकुटी लिनु जाँदैछ हाम्रो सुषमा। ल अब हामीले सबै कुरा थपेको छौँ। एउटा एक पिस यता दिनु त।
दसैँ आउनुपर्छ।
यसमा नुन थप्यौँ हामीले। ल सो अलिअलि सबै कुरा थपेर फेरि टेस्ट गर्नु गइरहेको छु।
सबैजनाको मुख अनुसार
त्यति खासै चाहिँ भएको छैन, मरमसला अझै पुगेको छैन क्या।
मलाई म एउटा मोलेको एउटा धनियाँ पनि
हालिदिनु अरे हौ सबै। सबै हाल्दा हुँदैन।
मलाई मनपर्ने स्वाद अझै आइसकेको छैन क्या।
ल मजाले मलाई त।
त्यो दाजु तपाईँ चाख्नु त, अलिक कस्तो खल्लो खल्लो टाइपको के नपुगेको जस्तो लाग्यो क्या मलाई।
टिमुर पनि हाल्छन् क्या यसमा चाहिँ, दुर्गा बहिनी टिमुर हालेको
अब चाहिँ केही होला।
अब चाहिँ यहाँ चाहिँ पिरो हाल्यो भने मान्छे चोरिएर काट्दै पत्ता। त्यो पनि हालिदिँदा हुन्छ, हालिदिनु।
ए यहाँ रहेछ त लसुनको पत्ता, हालौँ न। 7-5 पिसभन्दा बढी त्यो त प्रसाद जस्तो खाने हो नि त यो।
खुर्सानी यसरी उयो गरेर भुटेर हाल्दाखेरि मात्रै आउने हो नि त टेस्ट त, होइन? यो डाइरेक्ट भयो नि त।
सो अलराइट गाइज, अब सबैजना खानुको लागि सबैजना भुइँमा बसिसक्नु भएको छ है। र आजको आइटम पनि यहाँ लाइन लागिसकेको छ। म यता भित्रबाट सबै देखाउँछु है त। सो यो बजी, साग, बोडी, आलु फ्राई, अनि यो भनेको काँक्रा आलुको अचार, भटमास साँधेको है, अनि यो छोएला, बारा है, खे अन्डा, अनि सिद्रा है त गाइज। अब यहाँभित्र के छ यो खोलिदिउँ है त। यो के हो? यो पुरा ग्रेभी छ। यो चाहिँ मलाई थाहा भएन के हो, पोहा हो कि क्या हो। सो यो चाहिँ एला हो। अनि यहाँ पनि रहेछ अझै एउटा, यो चाहिँ हाम्रो यमली है त। यो के रहेछ थाहा भएन नि, यो चाहिँ थाहा भएन के हो, तेलै तेल छ। यो के होला सोना दिदी?
यो त उयो सब्जी हो, तर नाम चाहिँ थाहा छैन है फेरि।
नाम चाहिँ थाहा छैन। ल ठिक छ। र सबजना यसरी लाइन लागेर बस्नुभएको छ भुइँमा। यो चाहिँ चडाको होला है। अनि आजको हाम्रो एला है त, मेड इन धरान रे। यो आइटम चाहिँ के रहेछ बुझेन क्या, उयो भनिदिनु न। होइन यो चाहिँ आलु तामा। अलराइट गाइस, यो चाहिँ आलु तामा है त। ल अब थकालीदेखि राउन्डिङ हुँदै कोकालीसम्म आइरहेछ है। यता केटाकेटीको लाइन, सबजना लाइनबद्ध रूपमा बसिसक्नु भएको छ। सो रमाइलो माहौल छ होइन। So for the first time बिर्तामोडमा मिसा पुचाद्वारा आयोजित कार्यक्रम है त, टिपिकली नेपाली फुडको प्रशिक्षण पश्चात अब अहिले यतिखेर भोज सुरु हुन आँटेको अवस्था। यो बफेट हुँदैन, भाग लाउने अनि राखिदिने, अनि थप्ने चाहिँ हुँदैन।
थप्ने त उयो होला,
अनि यसलाई अहिले मात्रै थप्ने हो, अरू अरू फुडहरू थप्नुलाई चाहिँ अब त्यही हो। अब प्रशिक्षणमा बनाएको चिजहरू थपी थपी खानुलाई अलिकति नपुग्ला है, अब पुगे थपौँला, त्यो अन्तिमको कुरा हो। सो अब म चाहिँ बाहिर निस्किनु पर्यो है। अब यहाँ मेरो डिपार्ट परेन, यो बाहिर जाउँ। यहाँ जुत्ता खोलेर बसेपछि तनाव हुने भयो नि त। अनि अब सबजनाको चाहिँ म भिडियो लिन्छु, आफू चाहिँ जुत्ता लगाएरै बाहिर बसेर खानु पर्ला जस्तो। दाजु ज्वजलपा। ल अब नेवारी भोज खानुको लागि सबैजना बसिसक्नु भएको अवस्था है। ल काका ज्वजलपा। दाजु बस्नु न।
पर्खेको हो। भोज खाऊँ है मजाले। हेलो, यता हेरौँ न हो। आज स्वादिलो नेवारी भोज खाने होइन त?
हो त, आजको भोज एकदम स्पेसल।
एला खाने कि नखाने?
एला पनि खाने, छोरी हुँ म।
त्यही त, अलिकति सघाउ लिनै पर्छ होइन? ल गाइस, सबैजना भोजको लागि रेडी अवस्थामा है त। Hello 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 hello. जहिले निमेश सरले पकाएको खाइरहेको है, अब आज हामीले पकाएको खानु होला।
आज मलाई एकदम यो अवसर मिल्यो होइन, आज चाहिँ अब नेवारी परिकारहरू चाख्न पाउनु भयो।
आइदिनु भयो, धेरै खुसी लाग्यो है।
Thank you.
ल। Okay, okay.
त्यसै गरी नेवाः पासा मिना पुचःका सम्पूर्ण कार्य समितिका पदाधिकारीज्यूहरूलाई पनि
पक्का भाइदी।
अहिले ग्वाहालि पुचःका अध्यक्ष प्रभात मानन्धरज्यू, त्यसै गरी लक्ष्मी मल्ल श्रेष्ठज्यूलाई हामी तर्फबाट विशेष धन्यवाद दिन चाहन्छौँ। उहाँले सहजीकरण गरिदिनु भएको छ हाम्रो हरेक कार्यक्रममा सहयोग जुटाउनको लागि। त्यसै गरिकन अघि नै हामीले सम्मान गरिसक्नुबाट उहाँलाई एकचोटि फेरि धन्यवाद दिन चाहन्छु। दिपेश वैद्यज्यू लगायत इन्द्रेणी ब्याङ्क्वेट टिमलाई। त्यसै गरी हामीले गरेका हरेक क्रियाकलापहरूलाई विभिन्न मिडिया मार्फत नगर, देश, विदेशसम्म समाचार सम्प्रेषण गरेर सहयोग पुर्याइदिनु हुने पत्रकारज्यूहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। र आजको यस प्रशिक्षणका सहयोग पुर्याउने हुने प्रशिक्षक द्वय मोनित महर्जनज्यू र दुर्गा हलवाईज्यूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। विभिन्न व्यक्तित्वहरूबाट नैतिक, भौतिक, आर्थिक सहयोग हामीले प्राप्त गरेको छौँ। आज हामी यो कार्यक्रम गर्न सफल भएका छौँ। सबैको साथ सहयोग पाएका छौँ। आगामी दिनमा पनि यस्तै साथ सहयोगको अपेक्षा राख्दछ मिसा पुचःले सम्पूर्णमा। हामीलाई यहाँनिर सहयोग गर्ने दाताहरूको एकचोटि म सबै समक्ष नाम वाचन गर्न गइरहेको छु। सहयोग गर्नुभएको छ, एकचोटि स्टेजबाट नाम त लिनु नै पर्छ उहाँहरूलाई धन्यवाद स्वरूप। त्यसै गरी हुनुहुन्छ प्रेम कृष्ण श्रेष्ठ, मदन श्रेष्ठ, रबिन शाक्य, सिर्जना श्रेष्ठ, शुभलाभ ज्वेलर्स, जयेन्द्र उदासज्यू, अष्ट डेन्टल, बद्रीराज तुलाधर, करुणा प्रधान, सृजना मानन्धर, सोना दिदी श्रेष्ठ, मिलन शाक्यज्यू। हामीलाई जैन समुदायबाट सहयोग प्राप्त भएको छ। वीरमाया लिम्बू, सीता गुरुङ, दिनेश शेर्पा, गंगादेवी नेपाली, रत्नराज प्रधान, शारदा खतिवडा, गम्भीर शाक्य, श्याम तुलाधर, कृष्णमाया श्रेष्ठ, पदम श्रेष्ठ, भरत कुमार श्रेष्ठ, शर्मिला शाक्य, जानुका श्रेष्ठ, गीता श्रेष्ठ, प्रियंका प्रधान मगर, तिलक नारायण श्रेष्ठ, ईश्वरा श्रेष्ठ, बिनु श्रेष्ठ, लक्ष्मी श्रेष्ठ, जमुना श्रेष्ठ, जिना श्रेष्ठ, सोना श्रेष्ठज्यू, रिता श्रेष्ठज्यू, पूजा श्रेष्ठज्यू।
लिँदैछु।
फोटो पनि लिइदिनु ल। सबैको नि प्रवीणजी, फोटोहरू पनि चट्ट बसेर।
गाइस, यो चाहिँ एक्स्ट्रा हाम्रो है, क्यामेराम्यान बिजी। ए, झन्डै। हेलो सुषमा। ल, आजको फर्स्ट बाइट थकालीबाट।
हाम्रो भरत काकाबाट ल सुरु गरिदिनु न, सुरु गरिदिनु न, सुरु गरिदिनु न, सुरु गर्नु पर्यो नि त हौ। ल आजको नेवा भयो सुरु भइसकेको अवस्था छ। ल सबैले यताबाट स्टार्ट भइसकेको छ है। यता चाहिँ खाना आउनु बाँकी नै छ। हामी यहाँनिर भनेको 100 जना प्लसमा छौँ है, 100 जना भन्दा बेसी नै छौँ। र यो हाम्रो पहिलो प्रयास। यता भाउजूहरूले एकदम मेहनत गरेर पकाउनु प्लस खुवाउनु लागि परिरहनु भएको छ। सो नेवारहरूको सबैभन्दा रमाइलो भनेकै यही हो क्या भोज गाइज। हाम्रो रीतिरिवाज परम्परा नै एकदमै पृथक छ क्या हाम्रो। सो यो चार पाँचवटा भाग चाहिँ हाम्रै यहाँ टक्कसँगले बाहिर खटिरहने हामी जस्तो व्यक्तिहरूको भनौँ न, यो टक्कसँगले यो यहाँनिर कोही छैन, 1 2 3वटा 4वटा जति चाहिँ हामी यसो केटाहरूको लागि है त है। सबैजना मस्तसँगले खानु सुरु गरिसक्नु भएको छ। अनि निमेश सर कस्तो लाग्यो तपाईँलाई?
एकदम म यस्तो खालको भोजमा चाहिँ आज पहिलोचोटि आएको होइन।
हजुर
खानेकुरा त मिठो छँदैछ, माहौल पनि एकदमै रमाइलो लागिरहेको छ,
हजुर एकदम एक्ज्याक्टली। र हाम्रो निमेश सर अनि यता हाम्रो
जे होस् खुसी लाग्यो। दाइले मिलाइदिनु भएको हो होइन,
हाम्रो नेवारी खाना कस्तो हुन्छ भनेर चाहिँ आज फर्स्ट टाइम चाहिँ मैले विवेश भाइलाई यहाँ देखाएको हो। जे होस् रिभ्यू राम्रो आइरहेको छ।
रमाइलो भइरहेको।
अब यहाँ दुईजना, यो दुईवटा फेस चाहिँ तपाईँहरूले पहिला पनि देखिरहनु भएको होला, उहाँहरू चाहिँ स्टार कटेजबाट हुनुहुन्छ है। र निमेश सरको माछा चाहिँ बबाल मुखमै झुन्डिन्छ र हामी सायद यति खाइसकेर सायद उहाँकोमा जान्छौँ होला फेरि पनि होइन, रमाइलो गर्नुलाई, उहाँको गाना सुन्नु र उहाँको हातको माछा खानुलाई फेरि पनि जानु सक्ने अवस्था हुनसक्छ है त। ल अल राइट, सो सबैजनाले खाना स्टार्ट भइसकेको अवस्था यतिखेर। सो ज्वजलपा, सो निकै नै रमाइलो माहौलमा है माहौल चलिरहेछ यहाँ। ट्याक्क लाएर हेर्नु सक्नुहुन्छ है, 100 जना जति हामी यतिखेर भेला भइसकेको अवस्था। सो यस्तो किसिमको ग्रान्ड भोज बिर्तामोडमा आज पहिलोचोटि हामीले ट्राई गरिरहेछौँ है। यो मौलिक नेवारी परिकार एक दिने प्रशिक्षण कार्यक्रम भनेर मिसा पुचःद्वारा आयोजित यो कार्यक्रममा हामी सबैजना भोजमा रमाइरहेको अवस्था यतिखेर है। अब मैले दिनभरि सबै कभर अप गर्ने कोसिस गरेँ, के कति सके सकिनँ है। र यतिखेर चाहिँ सबै कुरा प्रशिक्षण कार्यक्रम सकेर हामी यतिखेर भोज खाने तर्खरमा छौँ र भोज स्टार्ट पनि भइसकेको छ है। सो यति रमाइलो कार्यक्रम पहिलोचोटि बिर्तामोडमा भइरहेको छ।
प्रमुख अतिथिको आसन ग्रहणको लागि म
स्टेजमा देख्न सकिन्छ मिसा पुचःका अध्यक्ष
आजको यस कार्यक्रममा हामीले प्रमुख अतिथिको लागि निम्तो गरेको थियौँ। आज यस नगरको प्रमुख
र यता हाम्रो नेवा पसौमना पुचःका अध्यक्ष दिनेश दाजु, यता हाम्रो गली पुचःका अध्यक्ष मजाले।
महतारा पुगाइदिनुलाई म प्रमुख अतिथिको आसन ग्रहण
दाजु भोजको इन्जोय भइरहेछ नि?
एकदम गुड छ।
यसलाई चल्दैन।
अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
चले सर छ।
ढिलै भए तापनि यस्तो व्यस्तताको बावजुद पनि हामीले सम्झेर हामीलाई माया गरेर आइदिनु भएकोमा हृदयदेखि नै धन्यवाद
यता हाम्रो नारायण दाजु, बिर्तामोड नगरका मेयर साहब।
मेयर साहबलाई। हजुरलाई स्वागत छ हृदयदेखि नै।
धर्मणीजी त्यो चकटी उता फर्काइदिनु न, त्यो उल्टो भयो चकटी। ल यस्तो रमाइलो माहौल छ गाइज।
दाजु यहाँ एक भाग भनिदिनुहोस् कि।
ए दाजु नमस्कार, सन्चै हुन्छ? यता भाउजू यहाँ एउटा भाग है, एकैचोटि सबै राखेर ल्याइदिनु न। यता उसमा। सो यसरी हामी 1 2 3 4 अनि उता अगाडि 5वटा लाइनमा बसेर भोज खाइरहेको अवस्था है। र अति नै राम्रो माहौल है। र फेरि पनि मेरो व्यक्तिगत तर्फबाट नेवाः मिसा पुचःलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु यहीँबाट, मेरो भ्लगबाटै है। यति रमाइलो आयोजना, कार्यक्रमको आयोजना गरिदिनु भएको छ। साँच्चै नै यसरी एकैचोटि सबैजना बसेर खानु पाउँदाको मजा नै छुट्टै छ। सो हामीले चाहिँ खानु सुरु गरिसकेको छैन गाइज, यो हाम्रो भाग म अघिदेखि भनिरहेको छु। सो म फुल कभरेज गर्ने कोसिस गरिरहेको छु है। र म फेरि पनि यतापट्टिको लाइन एक राउन्ड चाहिँ कभरेज गर्नेछु होइन। तपाईँहरूले सर्ट भिडियोमा गएर हेर्नु सक्नुहुन्छ, मैले सर्ट भिडियो पनि लिएको छु सबै राउन्डिङ गरेर। सो यो लाइन चाहिँ म यताबाट जाँदैछु। हेलो, यमरी, यो तपाईँले नै पोल्नु भएको अघि?
राम्रो भएको छ हेर्नुहोस् त, हामीले नै
अल राइट गाइज, अघि त्यो सानो बनाएको देख्नु भएको थियो होला, उहाँले खाँदै हुनुहुन्छ।
आज यो खाएको ल फर्स्ट टाइम, अस्ति अस्ति स्टल राख्दा पनि खाएको थिइनँ।
साँच्चै फर्स्टचोटि बाह्र खाएको? औ my goodness, ल उहाँले फर्स्टचोटि खाँदै हुनुहुन्छ, मिठो लाग्यो नि? ल यसलाई पनि अच्छा एकचोटि खाइदिनु न। ल चियर्स, ल ल चियर्स। आठ नेवारको छोरी भएपछि यतिको चाहिँ हुनु पऱ्यो क्या। ल अलराइट गाइज, सबैजना हेरौँ है त। यो पाराले सबैजना भोज खाइरहनु भएको अवस्था। यमली, ल कस्तो लागिरहेछ खानेकुराहरू? राम्रो? यमली पहिला खानुभएको थियो? ल एक बाइट हानिदिइहाल्नु न। ल यो भिडियोमा एक बाइट हानिदिनु न। ल ल ल एक बाइट टक्क यमली है। अनि भित्रको खानुपर्छ, भित्रको के गर्नु भने नि त्यो पुच्छर चुटाउनु त, यो यमलीको पुच्छर चुटाउनु न, आधी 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 चुटाउनु होइन। अनि त्यो चुचो चाहिँ यहाँभित्र डुबाउनु, उतापट्टिको चुचो डुबाउनु होइन, अनि क्वाप्प खानु। सलराइट गाइज, यसरी हो नि त खानुपर्ने। अनि यसलाई पनि एकचोटि खाइदिनु न, खाइदिनु एकचोटि। सो उहाँले खानुहुँदो रहेछ, त्यही पनि भागमा लिनुभएको छ। सो अनि नानी के गर्दैछ तिमी चाहिँ? के मिठो भएन तिमीले पनि? ल यो खाने होइन नि त सबले, अनि सबले खाइसकेको हो त्यो। ल हेर यहाँ खाएर माथिसक्यो, आँखा रातो रातो भइसकेछ। ल खाली भइसक्यो। ल गाइस, त भोजमा मातेको मान्छे हेर्नु है यहाँ। ल यो हल्का मजाक मात्रै हो है। ल अनि खै त काकाको छोइला, आँखा त पुरा के हो त अनि, रसिलो रसिलो भइसक्यो त अनि यसलाले हो। ल गजब भएछ काकालाई। ल चाट्ट लाएर
किनभने मैले नगरको नेतृत्व गरेको हुनाले यस नगरमा बसोबास गर्ने सम्पूर्ण नगरवासी महानुभावहरूले हजुरहरूको कार्यक्रम चाहिँ मौलिकताको
दाजु अनि कस्तो भइरहेछ?
ए यो जीवनमा पहिलोचोटि यसरी ठुलो समूहमा बसेर भोज खान पाइएछ, अब यही ठुलो कुरो हो।
अगाडि बढाउन जुन सुरुवात गर्नुभएको छ, हामी सबैको तर्फबाट धन्यवाद, शुभकामना दिन चाहन्छु।
साँच्चै नै रमाइलो भइरहेछ है।
एकदम एकदम मैले कल्पना मात्रै गरेको थिएँ।
ल एकचोटि यसलाई खाइदिनु न।
यो हाम्रो पाली हो, यो पालीमा हामी ऐला खान्छौँ है।
शुभेच्छा शुभकामना दिँदै मेरो वाणी पनि यहीँ अन्त्य गर्छु।
यो हाम्रो हाकु छैला, हाकु भनेको पोलेको कालो छैला हो यो। यो छैला र
धन्यवाद ज्यू। जसरी भए पनि टाइम निकालेर हाम्रो लागि आइदिनु भयो, यसैको लागि हामी के भन्छ यसरी यसकै लागि नै हामी सधैँ हामी सम्झना गर्नेछौँ।
यो ऐला खाँदाखेरि अनि मात्रै हामी नेवारको छोरा जस्तो लाग्छ। धेरै खुसी छु म।
म यहाँ वडा नम्बर 4का वडा अध्यक्ष
मिसा पुचःलाई एकदम धेरै धेरै धन्यवाद र उपस्थित सम्पूर्ण महानुभावहरूलाई आएर हाम्रो खानेकुराहरूलाई जुन स्वाद लिइदिनु भएको छ उहाँहरूलाई पनि धेरै धेरै एकदम।
राहुल शर्माज्यूलाई पनि अलिकति आसन ग्रहण गरिदिनु
ओके दाजु, ल इन्जोय your food है त। ल अलराइट। सो हाम्रो अध्यक्षज्यूको कुरा सुनिहाल्नुभयो र यति पछि चाहिँ अब हामी दुई चारजना खानु बाँकी छौँ, अब हामी पनि खानु बस्छौँ है त गाइज।
राहुल शर्माज्यू
भोज अब मजा आउनेवाला छ गाइज, एकछिनमा भेटौँ है त। सो फाइनली रोजलको पनि स्कुल छुट्टी भएर यहाँनिर आइपुगिसकेको छ भोज खानुको लागि। अनि अनि तिमीले पनि एला लिएको? यहाँ भयोभरको सबैलाई एला छ। के ल्याइदिने अन्डा? ल सो अलराइट गाइज, म चाहिँ यहाँनिर यो भाग लिएर जाँदैछु, मेरो भाग है। एउटा अन्डा, ल सो एउटा अन्डा हाल्नु बाँकी छ, ट्याक्क लाएर। ल म त्यहीँ आउँछु। तार्दैछ होइन, त्यहाँ पनि टुक्रा टुक्री छ हौ, त्यो तारेको किन पर्खिनु एकछिन। ल यहाँ टुक्रा टुक्री अन्डा दिएको थिएँ मैले। हुन्छ हुन्छ हुन्छ, जस्तो भयो नि हुन्छ नि। आमामा तिनवटा अन्डा आएको त अनि। So alright guys, look at my भोज है, बब्बल यस्तो छ है हाम्रो भोज। यो भोज चाहिँ म खानु गइरहेको छु ट्याक्क लाएर। यसलाई अलरेडी त्यहीँ छ है। अनि म रोजलकै साइडमा बस्नु गइरहेको छु। ल यहाँ हिँड्ने बाटो भनेपछि म कता बसौँ? यहीँ बसौँ है, यहाँ खाली छ। ट्याक्क लाएर म यहाँ बस्ने हुँ। ल बसे है त गाइज, आया पेन्टले गाह्रो हो नि त। हुन्छ। मेरो लागि यसलाई है त। आमामा यहाँ माथिबाट झरिरहेछ। ल भाइती। सो अलराइट गाइज, अब म फेरि भोज सुरु गर्न आँटिरहेको छु। फेरि मतलब अब चाहिँ म सुरु गर्न आँटिरहेको छु है त गाइज। यसरी सबजना मस्त भोजको इन्जोयमेन्ट गरिरहनु भएको अवस्था। ल यता अब तारामणिजी र मेरो यो भाग कसको हो? खाली छ। ल मेरो थियो यो। ल यहाँ अब यो भाग चाहिँ यहाँबाट आउट है त।
होइन, मान्छे चाहिँ आउँदैछ।
मान्छे अब कुर्सीमा बस्नु पर्ला जस्तो। ल गाइज यसरी खानुपर्छ है त। ए पहिला प्यालाबाट। चियर्स। ल गाइज ल। ए ल सबभन्दा पहिला चाहिँ छोइला खाइदिउँ है त। ल यो दुई पिस छोइला चाहिँ। ल चाँदे चाँदे नेवारीमा चेसलाई चाहिँ चाँदे भन्छ अरे है त। बबाल मजा आयो गाइज, बबाल मजा आयो। अन्डा चाहिँ टुक्रा टुक्रा भएर एउटा दुईटा तिनवटा अन्डा है। यो अन्डा खाइदिउँ है त। सिद्रा सिद्रा चाहिँ हल्का गनाउँछ क्या मलाई, तर मिठो लाग्छ गाइज। कुवा यो आलु तामा भन्थ्यो होइन, आलु तामाको रस जे खाए त्यही मिठो छ गाइज। आज यसरी खानुलाई चाहिँ नेवारै भएर जन्मिनुपर्छ है। यस्तो माहौलमा बसेर खानुलाई चाहिँ बाह्र खाइदिउँ न, नखाइकन थपिदिएको नि त। भरे राति घर भात खानु पाइने होइन।
फाल्नु हुँदैन नि एउटा पनि आज फेरि।
के खाऊँ गाइज अब भन्नु त, साग पनि टेस्ट गरिदिनुपर्छ, सबै कुराको टेस्ट गर्नुपर्छ। यता तारामणिजी है।
यस्तो भोज खानु चाहिँ नेवारकै खानदानबाट जन्मिनुपर्छ है।
नेवारको फन्दामा पर्नु हो भने फेरि खाएर खाएर सकाएर भयो भने आलु नखाउँ।
यस्तो भोज
यो अब सागको पालो।
लाइभ हो। ल है साथीहरू, देश विदेशमा हुने साथीहरूलाई पनि यस्तो परिकारको चाहिँ हामीले पुरा संसारभरि हामीले नेवारी ट्रेडिसनल खानालाई चाहिँ व्यापक रूपमा फैल गर्नलाई सोसियल सञ्जालबाट पनि भनिरहेको छु। यो परिकारलाई चाहिँ कहिल्यै पनि अब नभुल्नु होला, आफ्नो घरमा बनाउन, आफ्नो होटलमा खोज्दा पनि नेवारी परिकार खोजिदिनु होला, जो कि यति टेस्टी छ कि भोलि आएर देश बाहिरको मान्छेहरू कुहिरेले खाँदा पनि नेवारी खाना is very good भन्ने खालको बनाउनु पर्छ है साथीहरू।
गाइस अब यमलीको पालो है। अब भाँच्नु सक्दिनँ, सिधै खाइदिन्छु।
सबै नेवारहरूले
फर्स्टचोटि है, फर the first time बबाल भयो। अब हाम्रो दिपेश दाजुको घोडामा चाहिँ अलिकति प्रब्लम भएर उहाँ चेयरमा बसिरहनु भएको छ होइन, भुइँमा बस्न सक्नुहुन्न।
पर्छ, खाना खानलाई चाहिँ नेवारमै जन्मिनुपर्छ है।
हेलो सुषमा, हेलो सुषमा, मजा आइरहेछ? सोना दिदी मजा आइरहेछ? ओहो बबाल बबाल। यो मैले चाहिँ यस्तो बबाल भएछ है, मिठो न मिठो भएछ क्या।
यता आएर भाउजू
अब चाख्नु सक्यो, यो लास्टको दिन मन पर्दैन, पहिला त्यही भएर खाइदिइहाल्नुपर्छ चाख्नु हुँदै।
प्रणिता दिदी अगाडिपट्टि पानी वितरण गरिदिनु होला। प्रणिता श्रेष्ठज्यूलाई अनुरोध गरेँ।
अब पालो आलु काँक्राको अचार। ओहो चमच लिन्छु नि म। ओ my goodness,
चमच चाहिन्छ?
हुनु चाहिँ हातले खानु मजा आउने हो कि।
यो छ नि थाहा है।
ए मतलब यो हो नि, पुग्छ पुग्छ, धन्यवाद। तपाईँले ब्रोपीको च्यानल सब्सक्राइब गर्नुभएको छ? ओके, खतरै छ नि त मेरो सब्सक्राइबर। हेर्नु 100 जनामा कतिजना सब्सक्राइबर होला मेरो? सबै सब्सक्राइबर। मेरो सब्सक्राइबर त्यतिकै बढ्दैन गाइज, सबै आफ्नै फ्यामिली छ यहाँ है। सबै सब्सक्राइबरहरूले हेरिदिइरहनु भएको छ होला है। अब यस्तो खानाहरू है, हाम्रो भोज चलिरहेको छ आज for the first time in Birtamod. यसरी सामूहिक भोज, नेवारको खानेकुराको ट्रेनिङ प्लस ट्रेनिङ पश्चात भोज खाइरहेको अवस्था for the first time in Birtamod है। बिर्तामोडमा चाहिँ फर्स्ट टाइम खाएको। अब यस्तो भोज चाहिँ अब पहिला पहिला हामीले पहाडमा धेरै खाएको हो नि त, अब यता झरिकन चाहिँ फर the first time हो है। अलिकति भोजको एक अंश चाहिँ आज खाँदैछौँ। अब नेवारी आइटम त यति मात्रै होइन, कति हुन्छ हुन्छ होइन, खाएर खाएर बुढो हुन्छ क्या। साँच्चै भनेको नेवारी आइटम खाएर खाएर कहिले सकिँदैन। मासु मात्रै 150 किसिमको मासु हुन्छ यार, कहिले खाएर सक्नु। वाउ, मैले टेस्ट गर्नु बाँकी भनेको आलु होइन, बोरी बोरी पनि खाइदिइहालौँ।
छुट्टै पहिचान छ, नेवारको छुट्टै भेष छ, भाषा छ, लिपि छ, हाम्रो सम्बन्ध छ।
वाउ, सबजनाले खानुभन्दा बेसी भिडियो खिच्नुमा व्यस्त हो है। आजको माहौल देख्न सक्नुहुन्छ, अति नै रमाइलो। आजको मौलिक नेवारी परिकार एक दिने प्रशिक्षण कार्यक्रममा हामी व्यस्त छौँ यतिखेर भोज खानुमा। हुन्छ तरुणजी,
हो नि, एकदम
अब भनेको पालो फेरि पनि एलाको
पेलाको साथमा ऐला, पेलामा ऐला।
जस बबाल। वाउ,
भएको
ए यो चाहिँ थप्ने हो। यो एला त नि चर्र गएर पेटसम्म पुगेको थाहा पाइन्छ घाँटीदेखि। अब पालो आलुको है त, यो पनि म टेस्ट गर्छु। जे खाए त्यही मिठो छ यार। अब के खाउँ गाइस, अब छोएर
बड़ा मजा आ गया, ऐसा मजा कभी नहीं आया था।
बहुत मजा आ गया।
ये ऐतिहासिक मजा आया नेवारी खाना खा।
यो बबाल मेमोरिज हुने भयो गाइज, बबाल मेमोरिज है। फेरि यसलाई खायो भनेर नरिसाउनु होला, यो हाम्रो भोजमा होइन, खानेले खाँदा हुन्छ होइन, नखानेलाई खानु जरुरी छैन होइन। पानी पनि आउँदैछ है,
देब्रे हातले भयो है, राख्दै जानु ल।
नो प्रब्लम।
म
भाइ यो चाहिँ पानी है, पानी यसलाई होइन।
प्योर पानी हो नि फेरि जारको। ए यहाँ छ पानी, पानी हो कि होइन? पानी नै हो।
अघि त्यो हाम्रो मेयर साहबलाई नि एकछिन मेयर साहबलाई उयो दिएको के अरे उयो दिएको माया चाहिँ दिएको फोटो छ खिचेन
म यहाँ खानु बसिसकेको थिएँ अनि
पूजा छ।
ल गाइज है, अब यो खाइसकेको खिच्यो भने चाहिँ मलाई अब आधी घन्टा लाग्छ खानुलाई, त्यति लामो भिडियो नगरौँ, अब एकछिनमा भेटौँ है त ल। So catch you guys after some time है त। मजाले खान्छु भोज हजुर, सबजना व्यस्त हो भोज खानुमा होइन। अब एकछिन है त, एकछिनमा भेटौँ। हस् नमस्कार। सो हाम्रो मेयर साहब भर्खरै बिदा भएर जानु भइसकेको छ हाम्रो नेवारी भोजलाई ग्रहण गरेर होइन। सो हाम्रो भोज अब लगभग लगभग आधी उधीमा आइसकेको छ। हस् त ल, अब सुरुमा बस्नेहरू अब लगभग लगभग उठ्नु भइसकेको छ। अब फेरि सेकेन्ड लटकोहरू बस्ने कोसिसमा यता सुषमा मुसु मुसु हाँस्दै। सलराइट प्रशिक्षकहरूको चाहिँ यो प्रमाणपत्र वितरण हाम्रो मिसा पुचःका अध्यक्षज्यूबाट प्रमाणपत्र हस्तान्तरण गर्नुहुँदैछ सुषमालाई। धन्यवाद। सो अलराइट गाइज, मिसा पुचःको टिम उहाँहरू नै हुनुहुन्छ। चलो ल, सबलाई धेरै धेरै धन्यवाद है। मिसा पुचःको टिम चाहिँ यति हो है। आज उहाँहरूकै आयोजनामा हामीले यति भव्य र सभ्य भोज खानुको मौका पायौँ है। सो धेरै धेरै धन्यवाद फेरि पनि। सो प्रणिता भाउजूहरूलाई धेरै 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 धन्यवाद। भाउजूहरूले पुरा दिनभरि दुःख कष्ट गरेर होइन, पकाइ पुलाइ गरेर हामीलाई खुवाएर टन्न पारेर नि बल्ल खाँदै हुनुहुन्छ लास्टमा। भाउजू धेरै धेरै धन्यवाद। अनि यो एकचोटि प्याला खाइदिनु न ट्याक्क लाएर, चियर्स। यतिको चाहिँ हुनु पऱ्यो नेवारको छोरी भएपछि। ल ल भाउजू इन्जोय है त। सो अल राइट, र सबैजनालाई धेरै धेरै धन्यवाद। दिनभरि दुःख कष्ट गरेर होइन, यत्रो दुःख गरेर लास्टमा आफू बसेर खाएर सबैलाई खुवाएर है खाइसकेको, अब अलिकति थप्ने। ल सबलाई धन्यवाद। ल नानीलाई पनि धेरै धेरै धन्यवाद। So alright guys, it's exactly 5:33 र रात परिसकेको छ, अन्धकार छ है। अब जाडो महिनामा 5:30 बजे यस्तो अँध्यारो हुन्छ। ओके बाई, ल रमाइलो भयो, बाई। ल सबैजना घर फर्किने क्रममा हुनुहुन्छ, बाई बाई बाई। ल बाई, ल रमाइलो भयो आज। ओके काका बाई। सो अलराइट, अब हामी पनि जानुपर्छ। That's it for today है। कस्तो लाग्यो है?
अरे खै बस न, अरे तिमी खाऊ न, अरे खाऊ, अरे जो हेलमेट खोल, जो बस न यार, कमसेकम भोजमा आएपछि खाएको छैन, ऊ भर्खर आउँदैछ मलाई थाहा छ।
गिटार हेर्नु न, कस्तो कस्तो गिटार आइसक्यो।
हो र, ल ठिक छ ठिक छ।
उयो फुड फेस्टिभलको लागि सरप्राइज।
हो र, ए फुड फेस्टिभलमा हो कि अब प्रोग्राम जान्छ क्या हो?
गिटार ब्यागै हेर्नु न अङ्कल कस्तो छ।
खतरा छ खतरा। सो अलराइट गाइज चाहिँ आजको भ्लग कस्तो लाग्यो कमेन्ट गर्नु होला होइन। र हामीलाई चाहिँ एकदमै रमाइलो भयो होइन। अनि भ्लग लामो भयो होला, सो सरी फर that. र that's it for today. See you in the next vlog. Till then take care, stay safe, stay healthy, bye bye.